पाल्पामा 7 जनाको ज्यान गएकै ठाउँमा 6 महिनापछि अर्को दुर्घटना, 6 जनाको मृत्यु। 50,000 रुपैयाँ नक्कली नोटसहित भारतीय नागरिक पक्राउ। पूर्व अर्थमन्त्री जनार्दन शर्माको कल डिटेल हेर्न सत्तापक्षको अवरोध। उद्योगीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह, व्यापार घाटा कम गर्न दत्तचित्त भएर लाग्नुहोस्। आयल निगमको एक वर्षको घाटा 55 अर्ब रुपैयाँ। एका बिहानै काठमाडौँमा गयो भूकम्प, कति भयो त क्षति, यसबारे पुरा जानकारी। वैशाख यता बागलुङमा चट्याङबाट 5 जनाको मृत्यु। काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा भारी वर्षा। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशमा ठूलो पानी आउन सक्ने। 5 वर्षमा 4.6 अर्ब डलरको निर्यात हुने वातावरण बनाउने नेपाल उद्योग परिसंघको घोषणा। आफ्नो शरीरमा मट्टीतेल खनाएर आगो लगाउँदा एक महिलाको विराटनगरमा मृत्यु। वीरगञ्जमा 4 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या, 3 जना पक्राउ। नागरिकता विधेयकमा एमाले र माओवादी केन्द्रको दोहोरो भूमिका। इन्द्रजात्रामा अन्तर्राष्ट्रिय नगरहरूका 25 नगर प्रमुखलाई निमन्त्रणा गरिने। चिया बगानमा 3 मजदुर किशोरी एउटै रुखमा झुन्डिएको अवस्थामा फेला। धम्क्याएर एक अर्कालाई साइजमा ल्याउने प्रयत्नमा गठबन्धन दलहरू। समाजवादी केन्द्र निर्माणमा माओवादीलाई निर्णायक बनाउने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। पार्टी चलाउन र चुनाव लड्न विदेशबाट सहयोग लिन बन्द गरौँ, नेता नारायण काजी श्रेष्ठको भनाई। गुप्तचरको एआइजी बढुवामा समेत दाहाल र देउवाको भागबण्डा, नियम विपरीत दरबन्दी थप्ने तयारी। गठबन्धन दलले 1.5 महिना अघि नै उम्मेद्वार टुङ्ग्याउने काङ्ग्रेसका उपसभापतिको दावी। गठबन्धन दलभित्रको समस्या समाधान गर्न नेताहरू छलफलमा हाजिर गर्दै टाप कस्दै सांसदहरू घन्टी बजाउनको हैरानमा सभामुख अग्निप्रसाद सापकोटा। प्रतिनिधि सभा सदस्यमा बर्दिया 2बाट रेशम चौधरीले उम्मेद्वार दिने। चुनावमा जनताले यो सरकारको राम्रैसँग उपचार गर्छन् भन्दै नेता भीम रावलको अभिव्यक्ति। गठबन्धन दलभित्र गाँठागुठी नमिलेर निर्वाचन मिति घोषणा नगरिएको नेकपा एमालेको दावी। चुनावपछि सांसदमा चौथो पोल खडा गर्ने कसरत। प्रहरी र काङ्ग्रेस कार्यकर्ताबीच झडप। एसपीपीमा सहभागी नहुने पत्र तुरुन्तै पठाउन प्रचण्डलाई मैले भनेका छौँ भन्दै माधव कुमार नेपालको अभिव्यक्ति। एसपीपी नमान्ने पत्र तुरुन्तै नपठाए राम्रो नहुने माधव कुमार नेपालको चेतावनी। पूर्व माओवादीहरूलाई एकबद्धता बनाउँदै प्रचण्ड विप्लवदेखि वैद्यसम्म एकताको लागि सकारात्मक। र नागरिकता विधेयक पारित गरिएकोमा आपत्ति जनाउँदै सत्तारूढ दल गठबन्धनप्रति नेता नारायण काजी श्रेष्ठ आक्रामक। 5 दलीय गठबन्धन भन्दा वाम एकता आवश्यक छ, तर एमाले तयार नभएको झलनाथ खनालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गुप्तचरको एआइजी बढुवामा समेत पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको भागबण्डा मिलाइएको छ। नियम विपरीत दरबन्दी थप्ने तयारी भएको छ। राष्ट्रिय अनुसन्धान विभाग राअबीको एआइजी पद बढुवामा समेत सत्तारूढ दल गठबन्धन बीच भागबण्डा भएको छ। हाल गुप्तचरमा एकजना एआइजीको पद रिक्त छ, तर सोमबार बस्ने मन्त्री परिषदको बैठकबाट अर्को एकजना एआइजीको दरबन्दी थप्ने तयारी रहेको बताइएको छ। विगतमा वैशाख 9मा एआइजी यादव रेग्मीले अनिवार्य अवकाश पाएदेखि नै करिब 3 महिना उक्त पद रिक्त रहेको थियो, तर असार 31मा वरीयतामा दोस्रो नम्बरमा रहेका कुलदीप थापालाई उक्त पदमा बढुवा गरिएको थियो। उनले 4 दिन एआइजी भएर अवकाशमा पाइसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच कुरा नमिल्दा करिब 3 महिना एआइजीको बढुवा हुन नसकेको अवस्था बाहिरिएको छ। दाहाल र देउवा दुवैका आआफ्ना उम्मेद्वार भएका कारण समस्या आएको स्रोतले बताएको छ।
दर्शकबिन, यसैबीच यता काठमाडौँमा एका बिहानै भूकम्प गएको छ। सिन्धुपाल्चोकको हेलम्बुलाई केन्द्रबिन्दु भएर बिहानै भूकम्प गएको हो। सोमबार बिहान 6:07 4.7 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। सिन्धुपाल्चोक आसपासका जिल्ला समेत भूकम्प महसुस गरिएको थियो। केन्द्रले 2072 वैशाख 12कै पराकम्प भएको जानकारी दिएसँगै काठमाडौँमा पनि भूकम्पको महसुस गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता धम्काएर एक अर्कालाई साइजमा ल्याउने प्रयत्नमा गठबन्धन दलका दलहरू नेताहरू लागेका छन्। देश विकासमा भने शून्य ध्यान रहेको छ। निर्वाचनको मिति तोक्न ढिलाइ भइरहँदा सत्तारूढ दलहरूले एक अर्कालाई साइजमा ल्याउने प्रयत्न गरिरहेका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट आगामी 5 वर्ष आफ्नो नेतृत्वमा गठबन्धनका दलहरूको साथमा सरकार बनाउने निर्णय गरेसँगै सत्तारूढ दल गठबन्धनका अन्य दलहरू झस्किएका छन् र उनीहरूले पनि आफूहरूलाई सम्मानजनक सिट नदिए छुट्टै मोर्चाबन्दी गर्ने चेतावनी मात्र दिएका छैनन्, त्यसका लागि कसरत गरेको देखाइरहेको छ। यसैबीच गत स्थानीय तहको निर्वाचनको मत परिणाममा सन्तोष व्यक्त गरेको नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकले गरेको निर्णय भनिएको छ, वैशाख 30मा सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनबाट स्पष्ट बहुमततर्फ लक्षित गर्दै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेको भनिएको छ। यस्तै अर्को निर्णयमा भनिएको छ, यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्ष स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर बैठकले गरेको बताइएको छ। दर्शकबिन, अर्को महत्त्वपूर्ण त्यसमाथि काङ्ग्रेसको बैठकमा गृहमन्त्री मार्फत एक्ला एक्लै लड्दा नेकपा माओवादी र समाजवादीको अत्यन्तै न्यून स्थानमा सिट आकलन गरिएको सरकारी रिपोर्ट पेश गरिएको नेताहरूले बताएका छन्। एकीकृत समाजवादीले 1 र माओवादी केन्द्रले 7 वा 8 स्थानमा मात्र जित निकाल्न सक्ने भन्दै डाटा प्रस्तुत गरेर काङ्ग्रेसले ती दलहरूलाई कमजोर देखाइदिएको छ। जसमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्टि नै जनाएका छन्। सरकारी डाटा भन्दै समाचारहरू सार्वजनिक भएपछि एक कार्यक्रममा नेपालले सिट सङ्ख्यालाई अत्यन्त कम देखाएर आफूको मानमर्दन गर्न खोजेको समेत बताएका छन् भने 100 देखि 90 सिटसम्म नेपाली काङ्ग्रेसले आफूले पाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेसले अरू दललाई कमजोर बनाइदिएपछि यति बेला गठबन्धन सरकारमा भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकमा नेकपा एमाले र माओवादी केन्द्रले दोहोरो भूमिका देखाएका छन्। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव बहुमतले पास गर्दा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति माओवादी केन्द्रकी नेता शशि श्रेष्ठ रहेकी थिइन् भने उनी र तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जोडबलमा समितिले 2075मा नेपालीसँग विवाह गर्ने बित्तिकै विदेशी महिलाले नागरिकता पाइहाल्ने प्रावधान बदलेर 7 वर्षको समयसीमा राख्ने निर्णय बहुमतले पारित गरेको थियो। नेकपाका सांसदको बहुमत भएकाले तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका साथै जनता समाजवादी पार्टी जसपाका सांसदहरूको विरोधको केही नलागेको अवस्था रहेको थियो। 24 असारमा शेरबहादुर देउवा नेतृत्वको सरकारले 7 वर्ष समय सीमामा राख्ने प्रतिवेदनसहित नागरिकता विधेयक फिर्ता लिँदै नयाँ विधेयक सांसदमा दर्ता गर्ने निर्णय गरेको हो। यो मन्त्री परिषदमा श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन्, तर राज्य व्यवस्था समिति हुँदा 7 वर्षे प्रावधान राख्न अड्डी कसेकी श्रेष्ठ नयाँ विधेयक अघि सार्दा केही नबोलेको अवस्था रहेको छ। एक मन्त्रीका अनुसार सर्वसमितिले नयाँ विधायक सांसदमा दर्ता गर्ने निर्णय गरेको थियो। शुक्रबार सांसदले नागरिकता विधेयक पास गर्यो। श्रेष्ठ मात्र होइन, माओवादी केन्द्रका अरू सांसदहरूले पनि समर्थन गरे। विधेयकमाथि सांसदमा भएको अन्तिम छलफलमा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्रै दिने प्रावधान विधेयकमा राख्नुपर्ने मत राखे। तर दर्शक महानुभावहरू, यसैबीच यता नेपाली नागरिकताको बारेमा नेकपा एमाले पनि दोहोरो भूमिकामा र दोहोरो चरित्र देखाएका छ।
दर्शकबिन, यसैबीच यता 7 जनाको ज्यान गएकै ठाउँमा 6 महिनापछि अर्को दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पाल्पाको रिब्दीकोट 2 लघुवामा 6 महिनाको अन्तरमा दुईवटा ठूला दुर्घटना भएका छन्। गत 18 पुसमा 7को मृत्यु र 16 घाइते भएको लघुवामै आइतबार यात्रु बस दुर्घटना हुँदा 6 जनाको मृत्यु र 16 जना घाइते भएका छन्। बागलुङको बुर्तिबाङबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ख 5952 नम्बरको बस आइतबार अपराह्न 4:30 बजे दुर्घटना भएको हो। गाडीमा चालकसहित 22 जना सवार रहेका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डिएसपी वीरेन्द्र थापाले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई साइड दिने क्रममा बस खसेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताएका छन्। बस सडकबाट 150 मिटर तल खोचमा खसेको छ। घाइते सबैको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व अर्थमन्त्री जनार्दन शर्माको कल डिटेल हेर्न सत्तापक्षले नि अवरोध गरेको बुझिएको छ। एमालेका सांसदहरूको जोड मोबाइलको कल डिटेल र लोकेसन ट्र्याकमा रहेको छ भने व्यक्तिको गोपनीयताको हक हनन हुने सत्तापक्षीय सांसदहरूको तर्क रहेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण प्रक्रियामा अनागत व्यक्तिसँग संलग्न गराएको विषय छानबिनका क्रममा कल डिटेल हेर्ने कि नहेर्ने भन्नेमा सांसदीय विशेष समितिको बैठक विवाद चर्किएको छ। समितिमा रहेका एमालेका सांसदहरूले वैज्ञानिक प्रमाणका रूपमा मोबाइलको कल डिटेललाई समेत आधार मान्नुपर्ने अडान राखेका छन् भने सत्तारूढ दलका सदस्यहरू व्यक्तिको गोपनीयताको हनन हुन नहुने भन्दै त्यतातिर जान नहुने तर्क गरिरहेका छन्। तर्क र विकल्पमा आत्तिरहेका छन्। दर्शकबिन, यसैबीच यता वैशाख यता मात्रै बागलुङमा चट्याङबाट 5 जनाले ज्यान गुमाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुलुकमा इन्धन आपूर्ति र कारोबारको एक अधिकार पाएको नेपाल आयल निगमले आयल निगमको एक वर्षको घाटा 55 अर्ब भएको जानकारी दिएको छ। यसैबीच उद्योगीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्दै व्यापार घाटा कम गर्न दत्तचित्त भएर लाग्न निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, 50,000 रुपियाँ नक्कली नोटसहित भारतीय नागरिक पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा सदस्यमा बर्दिया 2बाट जेल जीवन बिताइरहेका रेशम चौधरीले उठ्ने बताएका छन्। यसैबीच यता नेकपा एमालेका सांसद भीमबहादुर रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाबारे सांसदसँग जानकारी मागेका छन्। चुनावमा यिनीहरूलाई जनताले राम्रोसँग राम्रै उपचार गर्नेछ भन्दै भीम रावलले सरकारको गठबन्धनलाई अभिव्यक्ति दिएका छन्। यसैबीच गठबन्धन दलभित्र गाँठा गुठी नमिलेर निर्वाचन मिति घोषणा नगरिएको नेकपा एमालेका नेताले दावी गरेका छन्। चुनावी सांसदमा चौथो पोल खडा गर्ने कसरतमा नेताहरू भित्रभित्र लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता एसपीपीमा सहभागी नहुने पत्र तुरुन्तै पठाउन प्रचण्ड र मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेका छौँ भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। यसैबीच उनले एसपीपी नमान्ने पत्र तुरुन्तै नपठाए राम्रो नहुने चेतावनी समेत दिएका हुन्। पूर्व माओवादीहरूलाई एकबद्धता बनाउँदै प्रचण्ड लागि परिरहेका छन्। नेत्रविक्रम चन्द विप्लवदेखि वैद्यसम्मको एकताको लागि सकारात्मक भएको बुझिएको छ। नागरिकता विधेयक पारित गरिएकोमा आपत्ति जनाउँदै सत्तारूढ दल गठबन्धनभित्र नारायण काजी श्रेष्ठ निकै चर्किएका छन्। यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वाम मोर्चा बनाएर चुनावमा जान छलफल भइरहेको बताए तापनि पाँच दलीय गठबन्धन भन्दा वाम एकता आवश्यक रहेको औँलाएका छन्, तर एमाले तयार नभएको झलनाथ खनालको जिकिर रहेको छ। दर्शकबिन, यसैबीच यता भने समाजवादी केन्द्रमा सहमति जुटेको दावी गरिएको छ। 165 ठाउँमै उम्मेद्वार उठाएर नेपाली काङ्ग्रेसलाई ठाउँको ठाउँ ढाल्ने वाम गठबन्धनहरूले यति बेला रणनीति लिएका छन्। दर्शकबिन, अन्तत एमाले बाहेकका कम्युनिस्ट पार्टीहरू बीच समाजवादी केन्द्र बनाउने विषयमा समझदारी जुटिसकेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दावी गरेका छन्। आगामी निर्वाचनमा सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारीका साथ समाजवादी केन्द्र गठबन्धन गठनमा दलहरूबीच सहमति भइसकेको उनको भनाइरहेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, बाबुराम भट्टराई र वामदेव गौतमको नेकपा राष्ट्रिय एकता अभियान समाजवादी केन्द्रमा रहने पुनले बताएका।
छन्। काङ्ग्रेससँगको गठबन्धन के हुन्छ भन्ने प्रश्नमा उनले आवश्यकताका आधारमा केही ठाउँमा काङ्ग्रेससँग तालमेल हुन सक्ने जिकिर गरेका छन्। यसैबीच तत्काल पार्टीहरू बीच एकता नहुने भन्दै पुनले अब देशमा दुईवटा राजनीतिक शक्ति हुने दावी समेत गरेका छन्। काङ्ग्रेसले पुरानो परम्परावादी शक्तिको नेतृत्व गर्ने र समाजवादी केन्द्रले प्रगतिशील शक्तिको नेतृत्व गर्ने भन्दै एमाले कता जाने भन्ने उसको निर्णय उसैको हातमा भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले अभिव्यक्ति दिएका छन्।